बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अन्तर्गत ट्याक्सेसन सब्जेक्टको भ्यालु एडेड ट्याक्स च्याप्टरमा छौँ हामी। र यस च्याप्टरमा मैले यहाँहरूलाई भ्याटसँग सम्बन्धित प्रब्लमहरू सल्युसन गरिरहेको छु। आज पनि भ्याटसँग सम्बन्धित एउटा प्रब्लम लिएर यहाँहरूमा आज उपस्थित भएको छु म गोविन्द पौडेल। र आज लिएको क्वेसनमा हामीलाई फाइनल कस्टमरले तिरेको भ्याटको एमाउन्ट दिइएको छ र उक्त भ्याटको एमाउन्टका आधारमा हामी इम्पोर्टरको कस्ट प्राइस कति छ त, इम्पोर्टरले उक्त गुड्सलाई चाहिँ इम्पोर्ट गरेको प्राइस चाहिँ कति हो त भनेर सोधेको छ। यसमा चाहिँ हामी के हुन्छ भने उल्टो क्यालकुलेसन, तलबाट क्यालकुलेसन गर्दै जानुपर्ने हुन्छ। र कतिपय अवस्थामा केही स्टुडेन्टहरूलाई यस्तो किसिमको क्वेसन चाहिँ अलिकति अप्ठ्यारो लाग्दछ। तसर्थ मैले आज यो क्वेसन लिएर उपस्थित भएको हुँ। र क्वेसन अनुसार the total amount of VAT paid by a final consumers of rupees 2600 for purchase of certain taxable goods भनेको छ। कस्टमरले किनेको रहेछ र कस्टमरले किन्ने बेलामा चाहिँ भ्याट भनेर 2600 पेमेन्ट गरेको छ। The goods were passes to the final consumer through three middleman, importer, wholesaler and retailer. अब हामी यहाँ दिएको तीनवटा मिडलम्यानको आधारमा हामी च्यानल बनाउँदा सबभन्दा सुरुमा हामी यहाँ इम्पोर्टर भनेर लेख्छौँ। इम्पोर्टर, अब इम्पोर्टरले इम्पोर्ट गरेर कुनै पनि वस्तु ल्यायो हैन, अनि त्यसपछि इम्पोर्टरले कसलाई बिक्री गर्छ त भन्दा importer to wholesaler. Importer to wholesaler. र इम्पोर्टरले के अरे होलसेलरले फेरि कसलाई बिक्री गर्छ त भन्दा होलसेलर टु रिटेलर। र रिटेलरले बल्ल रिटेलर टु कन्ज्युमर, कन्ज्युम गर्ने व्यक्तिलाई रिटेलरले सोल्ड गर्छ। यसरी रिटेलरले कन्ज्युमरलाई बिक्री गर्ने बेलामा कन्ज्युमरले यो ट्याक्सेबल गुड्समा तिरेको भ्याटको एमाउन्ट दिएको हुनाले यहाँनिरै भ्याटको सिधा हामी यहाँ कन्ज्युमरले तिरेको भ्याट भनेर यहाँ 2600लाई देखाउँछौँ। क्वेसनमा 2600 for purchase of certain taxable goods भनेर दिएको छ। फाइनल कस्टमरले तिरेको भ्याट दिएको हुनाले मैले यहाँनिर भ्याटको सिधा लेखेँ। अब यो सँगसँगै अरू पनि क्वेसनमा दिएको इन्फर्मेसनलाई पहिले राखौँ अनि त्यसपछि हामी क्यालकुलेसन पार्टतिर जाउँला। र यहाँ के दिएको छ भने इन्टायर मिडलम्यान भनेको जति पनि मिडलम्यानहरू छ, middleman incur rupees 1800 each an additional cost भनेको छ। तसर्थ एक्सपेन्सेसको रूपमा इम्पोर्टरले होलसेलरलाई बिक्री गर्दा पनि 1800 एक्सपेन्सेस इन्कर गरेको छ। त्यस्तै गरेर होलसेलरले पनि 1800 एक्सपेन्सेस इन्कर गरेको छ अनि रिटेलरले पनि त्यसै गरेर 1800 एक्सपेन्सेस इन्कर गरेको बुझ्नुपर्छ हैन। सबै मिडलम्यानहरूले 1800 इच भनेको छ, तसर्थ सबैको लागि हो। अनि त्यस्तै प्रफिट चार्ज गर्ने बेलामा के छ भन्दा and sold charging 15% profit on cost price भनेर दिएको छ र यो प्रफिट पनि सबैको लागि दिएको हो। तसर्थ हामी यहाँ के गर्छौँ भने इम्पोर्टरले होलसेलरलाई बिक्री गर्दा पनि 15% अन कस्ट प्राइस, त्यस्तै होलसेलरले पनि 15% अन कस्ट प्राइसै भयो र रिटेलर टु कन्ज्युमर पनि 15% अन कस्ट प्राइसै हो हैन। यसरी हामीलाई दियो। अब यसको आधारमा चाहिँ हामीले के निकाल्नु पर्ने छ त भन्दा imported price to the importer, इम्पोर्टरको imported price calculation गर्न भनेको छ। तसर्थ हामी क्यालकुलेसन पार्टमा फोकस गरौँ। यो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट जुन रिटेलरको छ, यहाँको रिटेलरको प्राइसमा बेस भएर हाम्रो 13% गरेर यो 2600 आएको हो। तसर्थ हामी यसलाई क्यालकुलेसन गर्दा कसरी क्यालकुलेसन गर्ने त भन्दा वर्किङ नोटमा यहाँ हामी वर्किङ नोट देखाउनु पर्ने हुन्छ। वर्किङ नोटमा हामी के गर्छौँ भने selling price exclusive VAT of retailer, रिटेलरको selling price exclusive VAT कति हो त भनेर निकाल्नलाई यो जुन 2600 जुन भ्याट दिएको छ यो 13% हो यसको। तसर्थ हामी यसलाई 13%ले डिभाइड गरेर इन्टु 100 गऱ्यौँ भने हाम्रो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ हैन। यो टु 20,000 आउँछ। तसर्थ हामी यो 20,000लाई यहाँ देखाउँछौँ। एउटा काम कम्प्लिट गऱ्यौँ हामी। अझ फेरि हाम्रो अर्को पनि अप्ठ्यारो ठाउँ कहाँ छ भने यो रिटेलरले कन्ज्युमरलाई बिक्री गरेको प्राइस र यो एक्सपेन्सेस दुईटालाई जोड्यौँ भने बल्ल कस्ट प्राइस आउँछ हैन। यो दुईटालाई जोड्नुपर्छ कस्ट प्राइसमा। यो दुईटाको समको 15% प्रफिट मार्जिन यहाँ चार्ज गऱ्यौँ भने बल्ल यो तिनटै कलमलाई जोड्दा हाम्रो 20,000 आउनुपर्छ। तसर्थ यहाँको कस्ट प्राइस नदिएको तर प्रफिटमा के अरे प्रफिट चाहिँ कस्ट प्राइसमा बेस भएको हुनाले यहाँ क्यालकुलेसन गर्न अलिकति अप्ठ्यारो छ। तर पनि हामी अर्को तरिकाबाट यस्तै डाइरेक्ट तरिकाबाट सल्युसन गर्छौँ। मैले यहाँनिर के गरिदिने भयो भने प्रफिट क्यालकुलेसन गरिदिन्छु। Profit charged by retailer, profit charge by retailer भनेर अब यो निकाल्न कसरी निकाल्न सकिन्छ भने हामीले सबभन्दा सुरुमा त हामीलाई दिएको फिगर यो 20,000 जुन छ, यो 20,000 कस्तो फिगर हो भने र यहाँनिर के छ भने यो कस्ट प्राइस त्यसमा एक्सपेन्सेस पनि प्लस गर्ने र 15% पनि प्लस गरेर जम्मा जम्मी हाम्रो कति आउँछ त भन्दा 20,000 आउँछ। यसको अर्थ यो कस्ट प्राइस जेमा यो प्रफिट जेमा बेस छ नि त्यसलाई हामी 100% मान्नुपर्छ। यो दुईटाको सम भनेको 100% हुने भयो र त्यो 100% र 15% जुन प्रफिट छ त्यो मार्जिनलाई एड गरेर हाम्रो सेलिङ प्राइस आउने हुनाले यो जुन सेलिङ प्राइस 20,000 छ यो हाम्रो 115% हुने भयो। र हामीले प्रफिट निकाल्नु पर्नेछ भने प्रफिट हाम्रो 15% छ, तसर्थ 15% गरेर जति आउँछ यो एमाउन्टलाई हामी प्रफिट भनेर प्रफिट चार्ज रिटेलरले कति चार्ज गर्यो भन्ने कुरा निस्किन्छ हैन। तसर्थ 20,000 डिभाइड बाई 115 जति आउँछ इन्टु 15 गरेर हामीले चाहिँ प्रफिट चार्ज बाई रिटेलर निकाल्न सकिन्छ। र यसो गर्दा हाम्रो यो प्रफिट कति आउँछ त भन्दा 2609 आउँछ। मैले यहाँनिर प्रफिटको ठाउँमा 2609 लेखेँ। अब हामी यो रिलेसनबाट के गर्न सकिन्छ भने यहाँको कस्ट प्राइस कति हुन्छ त त्यो निकाल्न सक्छौँ है। अब यो कस्ट प्राइस निकाल्ने बेलामा के गर्न सकिन्छ भने जस्तो यो 20,000बाट यो फिगर र यो फिगरलाई घटायौँ भने यहाँको फिगर आउँछ। तसर्थ 20,000 माइनस 2609 माइनस 1800 गऱ्यौँ भने अनि हाम्रो आएको फिगर यहाँको आउँछ। यो भनेको 15 अनि 591 आउने रहेछ। यो हाम्रो रिटेलरको कस्ट प्राइस। यो रिटेलरको कस्ट प्राइस कहाँबाट आएको हो त भन्दा यो selling price of wholesaler excluding VAT, यहाँ हाम्रो 15,591 यहाँको फिगर यहाँ आउँछ, त्यसरी ट्रान्सफर हुन्छ हैन। फेरि हामी यो स्टेपमा पनि सेम फलो गर्छौँ, सेम आइडिया फलो गर्छौँ र त्यसपछि हामी यहाँको कस्ट प्राइस निकाल्छौँ। तसर्थ त्यसको लागि पनि हामी के गर्नु पर्यो भने यहाँनिर मैले लेखेँ प्रफिट चार्ज्ड बाई होलसेलर। अब होलसेलरले चार्ज गरेको प्रफिट निकाल्न पनि हामी के गर्ने भयो 15,591, अघि हामी 20,000लाई लिएका थियौँ, त्यसलाई डिभाइड 115 गरेका थियौँ। यहाँ पनि हामी 115 गर्छौँ किनकि यो पनि 15% कस्ट प्राइसकै प्रफिट हो। अनि यसरी आएको फिगर इन्टु 15 गऱ्यौँ भने फेरि यहाँ पनि के हुन्छ त प्रफिट चार्ज बाई होलसेलर आउँछ र त्यसको आधारमा बल्ल हामी सल्युसन गर्न सकिन्छ। जस्तो 15,591 डिभाइड बाई 115 गऱ्यौँ, जति आउँछ त्यसलाई इन्टु 15ले मल्टिप्लाई गर्छौँ र यसरी आएको प्रफिट भनेको 2034 आउँछ। यो 2034 भनेको यहाँनिर प्रफिटको ठाउँमा राख्छौँ 2034। अब फेरि हामी कस्ट प्राइस निकाल्ने बेलामा के गर्ने भयो भने यो फिगरबाट यिनी दुईटालाई घटाएर यहाँको रिजल्ट निकाल्न सक्छौँ। त्यसलाई माइनस गरौँ।
जस्तो 15,591 छ, त्यसमा हाम्रो 2034 माइनस 1800लाई लेस गर्छौँ हामी र यस्तो गर्दा यहाँको फिगर हाम्रो कति आउने भयो भन्दा 11,757 यो आउने भयो। अनि यसैको यो फिगरको आधारमा हामी फेरि के गर्न सक्छौँ भन्दा 13% भ्याट चार्ज गर्न सक्छौँ। यो कस्ट प्राइस फेरि कहाँबाट आउँछ त भन्दा माथि यहाँबाट ट्रान्सफर भएर आएको हो। फेरि हामी यसलाई यहाँ ट्रान्सफर गर्छौँ 11,757। अब यो सेलिङ प्राइसको आधारमा फेरि हामी इम्पोर्टरको कस्ट प्राइस निकाल्न सेम प्रोसिडियर युज गर्छौँ। अब मैले भने क्यालकुलेटरबाट नै क्यालकुलेसन गरेर निकाल्ने भएँ। यहाँहरूले यसै गरेर वर्किङ नोट गर्न सक्नुहुन्छ। जस्तो हाम्रो 11,757 छ, यो 11,757लाई डिभाइड गर्नु पऱ्यो हामीले कतिले भन्दा 115ले, र जति आउँछ इन्टु 15 गऱ्यौँ भने हाम्रो प्रफिट आउँछ। यो प्रफिट भनेको कति आउँछ त भन्दा 1534 आउँछ। अब हामीले यहाँको इम्पोर्टरको कस्ट प्राइस कसरी निकाल्ने त भन्दा यो फिगरबाट यिनी दुईटालाई घटाएर निकाल्नुपर्छ। फेरि त्यो प्रोसेसमा जाउँ हामी। जस्तो 11,757 छ, यो 11,757 माइनस हाम्रो 1534 माइनस 1800 गरेर हामी चाहिँ सुरुको फिगर यहाँको कस्ट निकाल्यौँ, 8423 आउँछ। यो इम्पोर्टरको जुन कस्ट प्राइस छ यो भनेको अब यताबाट होइन, यहीँ सिधा यहीँबाट हामी डाउनबाटतिर तलतिर ल्याएका हुन्छौँ। तसर्थ यो फिगर हामीले यहाँ ट्रान्सफर गर्छौँ र अब हामी भने भ्याट तिर्नुपर्ने हुन्छ। क्वेसनमा चाहिँ इम्पोर्टरले भ्याट तिर्छ या तिर्दैन भन्नेसँग सम्बन्धित केही इन्फर्मेसन दिएको छ कि छैन हेरौँ। The importer paid VAT on its import भनेको छ र इम्पोर्टरले भ्याट तिर्छ अरे, र यसरी इम्पोर्टरले भ्याट तिर्छ भन्छ भने यो फिगरको पनि हामी 13% भ्याट यहाँ तिर्दिनुपर्छ। अरू यो स्टेपमा हामी कहीँ पनि लेख्दैनौँ होइन, यसको 13% चाहिँ भ्याट तिर्छौँ र 13% गर्दा हाम्रो यो कति हुन्छ भने 1095 हुँदो रहेछ। अनि योभन्दा पछाडि हामी यहाँ भ्याट पेएबलमा यसलाई एले डिनोट गर्ने हुनाले यही एलाई नै हामी यहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। 1095 हुन्छ यहाँको रिजल्ट होइन। अब सँगसँगै हामी अब यहाँनिर भने भ्याट पेएबल यो भ्याट कति हुन्छ त भनेर निकाल्न यही सेलिङ प्राइस एक्सक्लुसिभ भ्याटको गर्ने हो। यसैको क्यालकुलेसन गरेर राख्छौँ। 11,757को 13% गर्छौँ हामी। यो आएको रिजल्ट कति आउँछ त भन्दा 1528 आउँछ। यसलाई हामी बीले डिनोट गर्छौँ। त्यस्तै योभन्दा पछि फेरि हाम्रो 15,591 छ, यसको पनि हामी के गर्छौँ 13% चार्ज गर्छौँ र यो 13% चार्ज गर्दा 2227 आउँछ, सरी 2027 आउँछ। यो हामी यसलाई सी मान्छौँ र यसलाई डी मान्छौँ र यसैको आधारमा हामी के गर्छौँ भने यहाँनिर ए निकाल्यौँ अनि बी माइनस ए गर्छौँ, त्यस्तै सी माइनस बी गर्छौँ अनि डी माइनस सी गर्छौँ र VAT payable to the government निकाल्छौँ। र पहिले हामी त्यो माइनस गरौँ। जस्तो बी माइनस ए भनेको 1528 छ, त्यसबाट हाम्रो 1095लाई घटाउनु पर्यो र 1095लाई घटाउँदा यो 433 आउँछ। र त्यस्तै त्योभन्दा पछि 2027 माइनस 1528 गर्नु पर्यो र 1528 यो घटाएपछि 499 आउँछ। त्यस्तै गरेर हाम्रो डी माइनस सी गर्नु पर्यो, 2600बाट हाम्रो 2027लाई घटाउनु पर्यो। यसो गर्दा यहाँ हाम्रो 573 आउँछ। र अब पनि हामीले के गर्नुपर्ने हो भने यहाँ बिचको हाम्रो सेलिङ प्राइस इन्क्लुसिभ भ्याट निकाल्नुपर्ने हो। यो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट हो, यसमा भ्याटको फिगरलाई जोड्यौँ भने सेलिङ प्राइस इन्क्लुसिभ भ्याट आउँछ। तसर्थ हामी त्यो भ्याट जोड्ने काम गर्छौँ। जस्तो 11,757 यो रिजल्टमा भ्याटको फिगरलाई जोड्छौँ हामी प्लस 1528 करस्पोन्डेड भ्याट, आफ्नो आफ्नो भ्याटलाई जोडेर यहाँ देखाउनुपर्छ। जस्तो 13,285 आयो यहाँको भ्याट।
अनि त्यसपछि फेरि योभन्दा पछिल्लो हाम्रो 15,591 थियो। यो 15,591मा 2027लाई हामी एड गर्छौँ र यसो गर्दा हाम्रो यहाँको रिजल्ट भने 17,618 आउँदो रहेछ। त्यस्तै हाम्रो यो लास्टको पनि टोटल गर्नु पर्यो, यो 22,600 आउँछ। यसरी हामी क्वेसन यो टेबल चाहिँ हामी कम्प्लिट गऱ्यौँ। यो टेबलको आधारमा हामीलाई क्वेसनमा सोधेको फिगर के थियो भने imported price to the importer भनेको छ। Imported price to the importer भन्ने बित्तिकै हामी सल्युसनमा यहाँ डाइरेक्ट सल्युसनमा हामीलाई सोधेको के छ भने imported price to the importer is Rs। Imported price भने कति हो त भन्दा 8423 हो। यसरी मैले यहाँहरूलाई आजको क्लासमा उल्टो क्यालकुलेसन अर्थात् तल दिएको जुन सुरुमा हामीलाई VAT paid by final consumer दिएको थियो, यसबाट हामी उल्टो क्यालकुलेसन गर्दै गर्दै माथिको इम्पोर्टरको कस्ट प्राइस निकाल्यौँ। यस्तो किसिमको क्वेसन मैले यहाँहरूसँग प्रस्तुत गरेँ। अबको क्लासमा भने मैले यहाँहरू समक्ष इनपुट भ्याट र आउटपुट भ्याटसँग रिलेटेड क्वेसन त्यस्तो प्रब्लमसँग सम्बन्धित सल्युसन गर्नेछु भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद।